प्रशोधन गर्ने, प्याकेजिङ गर्ने काम पनि खाद्य बैंक लिमिटेड आफैले गर्छ र त्यो प्रशोधन गरिसकेको कुरालाई चाहिँ बजारीकरण गर्ने काम पनि उसले आफैले गर्छ, जसले गर्दा अरू कसैको आवश्यकता पर्दैन। भनाइको आशय के हो भने किसानले उत्पादन गरिएको वस्तु उपभोक्ताको चुलासम्म सिधै राष्ट्रिय खाद्य बैंक लिमिटेडले पुर्याउँछ। त्यसो गर्दाखेरि त्यो बिचको बिचौलियामा जाने खालको पैसा पनि कटअप हुन्छ, किसानले पनि राम्रो मूल्य पाउँछ, उपभोक्ताले पनि सस्तो मूल्यमा खान पाइन्छ र बिचमा केही पर्सेन्ट मात्रै, थोरै पर्सेन्ट मात्रै राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्नो प्रोफिटको रूपमा राख्यो भने पनि तपाईँ हामी जस्तो सेयर लगानी गर्ने मान्छेहरू पर्याप्त रूपमा चाहिँ आम्दानी हुनसक्छ। यो व्यापारिक दृष्टिकोणले पनि अर्ग्यानिक खानेकुराहरू बनाएर देशलाई र किसानलाई पनि धनी बनाउँदै खाने उपभोक्ताहरूलाई पनि सस्तो मूल्यमा खाएर पनि हामी पर्याप्त रूपमा पैसा कमाउन सक्छौँ है भनेर परिकल्पना र डिजाइन गरिएको चाहिँ यो प्रोजेक्ट हो। कसरी हुन्छ भन्दा यसरी सम्भव छ भन्ने खालका कुराहरू त्यहाँ हामीले चाहिँ राखेका छौँ। अनि त्यसभन्दा पछाडि अब भनिराख्नु पर्दैन, यसको चाहिँ एउटा विश्वसनीय आधार हामीले बनाउनु पर्छ र यो पारदर्शी ढङ्गले सञ्चालन हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू अहिले हामीले नबुझेको थाहा नपाएको कुराहरूले गर्दाखेरि पनि यस्ता कुराहरू रहन्छन् है भन्ने खालका कुरा छ। यसको चाहिँ आफ्नो ढङ्गले चाहिँ बजारका सुनिश्चितदेखि सबै कुराहरू हामीले राखेका छौँ। र अब हाम्रो रिसर्चको कामको कुरामा पनि अघि नै मैले यहाँलाई छिटो रूपमा भने, त्यसभन्दा पछाडि चाहिँ हामीले सिधै रूपमा चाहिँ अब कतिपय किसानहरूका समस्याहरूलाई चाहिँ डिजिटल माध्यमबाट हाम्रो प्रविधिको मान्छेहरूले चाहिँ सिधै गएर गर्न सक्ने गरी पनि मोबाइल तर्फबाट पनि मोबाइल एप्सबाट पनि यी खालका कुराहरूलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ तयारी गरेका छौँ, जो मैले यहाँहरूको बिचमा राखेँ। अनि यी ढङ्गले चाहिँ यो अहिलेको नयाँ प्रविधिलाई सहित आउने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले तयारी गरेको कुरा पनि मैले हजुरहरूको बिचमा राखेँ। र यसको लक्षित वर्ग वा समुदाय को हो भन्ने खालका कुरामा लक्षित वर्ग वा समुदायको बिचमा भनिराख्नु पर्दैन। पहिलो किसान हो, महिला हो, युवा हो, ज्येष्ठ नागरिक हो, बालबालिका हो, अनि त्यहाँबाट निम्न आय स्रोत भएका मान्छेहरू, उत्पादनदेखि उपभोक्तासम्म सबै खालका मान्छेहरू जो समाजमा रहनुहुन्छ उहाँहरू सबै नै यसको चाहिँ तपाईँको चाहिँ लक्षित वर्ग हो। र त्यसभन्दा तल गइसकेपछि चाहिँ अपेक्षित उपलब्धिहरू के हो भन्ने खालको कुरोमा अपेक्षित उपलब्धि के हुन्छ त यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले भनेर भन्दाखेरि चाहिँ मैले यहाँहरूको बिचमा भन्नै पर्छ। अहिले एउटा यहाँ मैले साथीहरूको बिचमा आर्थिक स्रोतको पनि के हो त पाटो भन्ने खालको कुरा पनि मैले यहाँ राख्न चाहेँ। त्यसमा अघि नै पनि मैले पटक पटक भेट्दा भएर धेरै नदोहोऱ्याएको हो। एउटा तपाईँ हामी जस्तो जो कृषिमा काम गरौँ भन्ने साथीहरूको व्यक्तिगत लगानी नै यसको चाहिँ सेयर रकम नै पहिलो आधार हो। दोस्रो कुरा भनेको चाहिँ आवश्यकता पऱ्यो भने वित्तीय सहकारी, वित्तीय सङ्घ संस्थाहरूसँगबाट हामीले चाहिँ ऋणको रूपमा पनि आवश्यक पऱ्यो भने लिन सक्छौँ। त्यसै गरी बाह्य वा राष्ट्रिय रूपबाट पनि हामीले चाहिँ यसको अनि त्योभन्दा पछाडि अनुदानको रूपहरूमा आएको अनि हाम्रा उत्पादित वस्तुहरू बिक्री वितरण गरिएको, प्राविधिक रूपबाट चाहिँ हामीले काम गरेर आएका कुराहरू अनि आर्थिक रूपबाट चाहिँ लेखन भनेको अनुसन्धान शोध गरेर चाहिँ जो रिसर्चबाट चाहिँ गरिएका कुराहरू छन् ती सबै रूपबाट आएका पैसाहरू नै हाम्रो आर्थिक स्रोत हो भन्ने मैले यहाँलाई जानकारी गराएँ। र त्यसै गरी अपेक्षित उपलब्धि मैले अन्तिममा अब यहाँको बिचमा सक्दै गएँ। अब यसमा चाहिँ के हो भने जसमा हामीले चाहिँ एउटा अघि नै भने जिडिपीमा योगदान पुर्याउने, रोजगारी सृजना गर्ने, कृषि र पर्यटनलाई जोड्ने, प्राविधिक रूपलाई औद्योगिकरण गर्ने, वातावरण मैत्री र इन्भाइरोमेन्टलाई बचाउने अनि अध्ययन अनुसन्धान गर्ने, आत्मनिर्भर हुने र समृद्धि नेपाल बनाउने खालको चाहिँ परिकल्पना गरेर ल्याइएको राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ स्थापना भएको हो र यो हाम्रो नेपालको पहिलो हो र नेपालको आवश्यकता अनुसार तर्जुमा गरिएको हो। यो चाहिँ कुनै बाहिर त्यो कुनै देशमा चाहिँ फुड ब्याङ्कको रूपबाट त्यसलाई परिकल्पना गरेर सारेर ल्याएको वा कुनै शाखाको रूपमा आएको होइन। यो तपाईँ हाम्रो बिचमा माटोमा बिग्रिएको माटोलाई बनाएर माटो खन्नेर त्यो माटो खनिएका वस्तुहरूलाई व्यवस्थित ढङ्गले चाहिँ राज्यलाई पनि सहयोग गर्ने, किसानहरूलाई पनि धनी बनाउने, पैसा लगानी गर्ने साथीहरूलाई पनि राम्रोसँग चाहिँ प्रफिट दिने र खाने मान्छेहरूलाई पनि अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्ने गरी स्थापना गरिएको, व्यापक रूपमा चाहिँ यसको विज्ञहरूदेखि लिएर चाहिँ प्राज्ञहरूसम्मको सहभागिता रहेको र त्यसमा सहभागी हुनको लागि तपाईँ हामी सबैलाई चाहिँ यो एउटा सुअवसर छ र अहिले प्रदान गरिएको बेहोरा मैले निवेदन गर्दै यहाँहरूको बिचबाट मैले बिदा भएँ। हाम्रा धेरै डिस्कसनका पाटोहरू बाँकी छन्। त्योभन्दा पछाडि अब यहाँहरूले चाहिँ अहिले मैले भनेको कुराहरूमा अस्पष्टता भएका, नबुझेका अथवा त्यसमा चाहिँ केही यहाँहरूले राम्रा कुराहरू छन् मलाई सिकाउनको लागि भन्नुपर्ने ती सबै कुराहरूको आशा गर्दै सिक्ने र सिकाउने क्रममा हामी चाहिँ अगाडि जानेछौँ भन्दै यो अहिलेको प्रस्तुति कुरालाई सके। धन्यवाद।